सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
निर्वाचनमा प्रतिस्पर्धा अलि चर्को छ। त्यसले गर्दाखेरि हामीले बुथ कब्जा गर्नुपर्छ भन्ने चाहिँ सम्पूर्ण रिपोर्टहरू त्यहाँ आयो, उनको इन्फर्मेसन त्यो आएपछि बुथ कब्जा गर्नको लागि तपाईँको ल्याइयो चाहिँ डेटोनेटर, तपाईँको चाहिँ एकदम विस्फोटक, शक्तिशाली विस्फोटक सामग्रीहरू ल्याइयो र त्यहाँ चाहिँ बम बनाउन थालियो। ठ्याक्कै चाहिँ संविधान सभा निर्वाचनको ठ्याक्कै पूर्व सन्ध्यामा त्यसरी चाहिँ के छ भने बम बनाइयो। जम्मै इन्डियनहरू इन्डियाबाट ल्याएका बम बनाउनलाई जम्मै बम बनाउँदै गएर ठिक बम बनाइसकेको थियो, सबै भइसकेको थियो, सब तयार भइसकेको। तर एउटा लापरवाही के भयो भन्नाले भने एउटाले चुरोट खाने भइदिएर, चुरोट खाने उसको लत थियो र चुरोट खाँदाखेरिमा त्यो लापरवाहीले बम विस्फोट भएर त्यहाँ चाहिँ अब घाइते भए मान्छेहरू, घाइते भए, दुईजनाको चाहिँ मृत्यु भयो, अरू घाइते भएका थिए। अरू घाइते भएका ती जम्मैलाई चाहिँ के गर्यो भनेदेखि उपचारको कुराहरू त्यहाँ उठिरहेको थियो। मोहम्मद आफ्ताब आलमले थाहा पाएपछि यो चाहिँ उपचारतिर लाग्नु हुँदैन, यो चाहिँ के छ भनेदेखि यो यहाँ चाहिँ सबुत प्रमाणहरू सबै नष्ट गर्नुपर्छ, पुरै नष्ट गर्नुपर्छ। यहाँ कुनै पनि हालतमा यहाँ बम विस्फोट भएको थियो भन्ने कसैले थाहा पत्ता पाउनु हुँदैन, यो सबुत प्रमाण नष्ट गर्नेतिर लाग्नुपर्छ भनेर सबुत प्रमाण नष्ट गर्नेतिर लाग्दाखेरिमा सबुत प्रमाण चाहिँ घाइतेहरू राखेर त त्यो सबुत प्रमाण नष्ट गर्दाखेरि घाइते पनि नष्ट गर्नु पर्यो ती घाइतेहरू। अनि त्यो सबै घाइतेहरूलाई बोरामा हाल्दै, त्यो बेहोस हुने इन्जेक्सन लगाउँदै बोरामा हाल्दै ट्र्याक्टरमा खाँदै लगेर नजिकै त्यो के अरे ईटाभट्टाको चिम्नीमा लगेर खसालिदिएका 23जनालाई त्यसरी मारे। र यहाँ त्यसरी मारेको। अनि त्यसपछि चाहिँ के भने अर्को एउटा काम त्यसपछि के गरे भन्नलाई भने त्यो बेला लक्ष्मण नेउपाने भन्ने एसपी थिए, एसपीलाई मिलाए। एसपीको हातमा 40 लाख रुपियाँ उसको हातमा पारेको देख्ने मान्छेहरू पनि छन्। र त्यसपछि चाहिँ म यहाँ ध्रुवमणि गेवाली भन्ने सरकारी वकिल कार्यालयका प्रमुख थिए, ध्रुवमणि गेवाली, उनलाई पनि चाहिँ मिलाए र सबै मिलाएर त्यसपछि चाहिँ म यो चाहिँ सबुत प्रमाण नष्ट गर्ने, यो केस चाहिँ म चाहिँ सामसुम पार्ने सिद्ध्याउनेमा चाहिँ म चाहिँ अब प्रहरी प्रशासन त्यहाँ हाकिमहरू सबै लागे। एकजना इन्द्र सुवेदी भन्ने चाहिँ त्यहाँ नजिकैको इलाका प्रहरी कार्यालय छेउको राजपुर फरदवाको चाहिँ म चाहिँ बम विस्फोट हुनासाथै दौडेर आएका थिए र उनले त्यो सबै कुराहरू टिप्यो रे भनेर त्यसलाई हत्तनपत्त त्यही राति सरुवा गरे। त्यो सरुवा गरे। यो चाहिँ कृष्णप्रसाद सिटौला, ओम विक्रम राणा यिनीहरू समेत चाहिँ यो त्यो केस दबाउन छेपाउनमा चाहिँ ओम विक्रम राणा आइजिपी, तपाईँको चाहिँ कृष्णप्रसाद सिटौला चाहिँ गृहमन्त्री उप प्रधानमन्त्री यिनीहरू समेत लागेका छन्। यिनीहरू समेत लागेर त्यो केस दबाउन छेपाउन लागे। सबभन्दा ठुलो रोल त अझ यज्ञमूर्ति बन्जाडे महान्यायाधिवक्ता, उनी त यो केस चाहिँ म चाहिँ चल्दै चल्दैन भनेर चाहिँ अडान लिएर निर्णय ठोक्ने, यिनी केस नचल्ने भनेर चाहिँ निर्णय ठोकेर फाइल चाहिँ म चाहिँ तामेलीमा राखेर फाइल चाहिँ केसै चाहिँ सिद्ध्याउने, चाहिँ पुरै दमन गरिदिने, केस चाहिँ समन गरिदिने, केस त कुनै पनि हालतमा कतैबाट पनि बिउ पनि बाँकी नराख्ने हिसाबले यज्ञमूर्ति बन्जाडे महान्यायाधिवक्ता पनि लाग्नुभयो। यसरी चाहिँ म चाहिँ सबै मिलेर केस चाहिँ म चाहिँ दबाएर सामसुम पारिसकेका थिए। तर चाहिँ म के छ भने पीडितहरूले त छोडेनन्, रुक्सना खातुन र अर्को चाहिँ श्रीमन नारायणहरू, उनीहरू जो चाहिँ पीडितका परिवारहरूले त छोडेनन्, उनीहरू त लाए लाए गरे, माथि आए, माथि कराए। तपाईँको चाहिँ कस्तोसम्म भयो भन्नलाई भने त्यसपछि अब निर्वाचनमा त उसले त अब चाहिँ अनेक गरेर निर्वाचनमा जित्यो, जितेपछि माधव नेपालले काखी च्याप्नुभयो। तपाईँको चाहिँ त्यहाँनिर एमालेको एउटा टोली नै आएको छ, टोली नै आएर माधव नेपालले पछि माधव नेपाल प्रधानमन्त्री भएको बेलामा यसलाई मन्त्री बनाउन लागेको थाहा पाएर यसलाई यही मोहम्मद आफ्ताब आलमलाई माधव कुमार नेपाल प्रधानमन्त्री भएपछि यसलाई बोलाएर मन्त्री पदमा नियुक्त गर्न लागेको थाहा पाएर त्यहाँ जिल्लाको चाहिँ म चाहिँ एमालेको एउटा ठुलै हुल आएर, एमालेको हुलै आएर माधव नेपाललाई सम्झाउने बुझाउने गरे। र यस्ता मान्छेलाई बनाउनुहुन्छ, अरू बनाउनुहोस् न, तपाईँले काङ्ग्रेसकै अरू बनाउनु छ भने अरू बनाउनुहोस्, तर यस्तो चाहिँ म चाहिँ यस्तो जघन्य अपराध, यस्तो राक्षस, यस्तो नरपिचास जसले यस्तो चाहिँ गरेको छ, यस्तोलाई पनि तपाईँले चाहिँ काखी च्याप्नुहुन्छ भनेर माधव नेपाललाई सम्झाउने काम गरे। त्यहाँ त्यो बेलाका चाहिँ एमालेको पुरै टोली आएको थियो, तर उहाँले मान्नु भएन, चाहिँ उहाँलाई चाहिँ म चाहिँ मन्त्री बनाउनु भयो माधव नेपाल प्रधानमन्त्री भएपछि। अब यसरी चाहिँ वास्तवमा चाहिँ राज्य नै लागेको अवस्था यसरी सिर्जना भएको र त्यति मात्र होइन, तपाईँको अर्को एउटा घटना पनि के छ भन्नु भने त्यहाँ यहाँबाट गएको, यहाँबाट चाहिँ जुन टोलीहरू गए, तपाईँको चाहिँ बाह्रको चाहिँ टोलीहरू गए, त्यो बारेमा बुझ्न तपाईँको चाहिँ म चाहिँ इन्सेक।
इन्सेकले चाहिँ टोली पठायो यो बारेमा बुझ्न। राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ टोली गयो, राष्ट्रिय मानव अधिकार आयोगको टोली गयो यो बारेमा बुझ्नलाई। राष्ट्रिय मानव अधिकार आयोगको यज्ञप्रसाद अधिकारीको संयोजकत्वमा गएको छ राष्ट्रिय मानव अधिकार आयोगको टोली। त्यसले धेरै मेहनत गरेर सम्पूर्ण कुरा बुझेर ल्याएको छ, धेरै कुरा बुझेको छ, सम्पूर्ण कुरा तथ्य नै ल्याएको छ। त्यसले यज्ञप्रसाद अधिकारीको संयोजकत्वमा गएको राष्ट्रिय मानव अधिकार आयोगको टोलीले त्यसले ल्याएर प्रतिवेदन बुझाएको छ राष्ट्रिय मानव अधिकार आयोगमा। तर के पर्यो त भनेदेखि ओहो, यो प्रतिवेदनले त सबै सत्य तथ्य यथार्थ जाहेर गर्ने भयो, बर्बाद गर्ने भयो, हामी त यो केस दबाउन छिपाउन लागेको, लौ न भएन, यो केस त चाहिँ लुकाउनु पर्यो, त्यो प्रतिवेदन लुकाउनु पर्यो भनेर चाहिँ म चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा यज्ञप्रसाद अधिकारीको संयोजकत्वमा गएको टोलीले ल्याएको प्रतिवेदन, जुन प्रतिवेदनमा अत्यन्त सत्य तथ्य यथार्थ जस्ता तथ्य आयो रे भनेर त्यसलाई दबाइयो, अहिलेसम्म दबाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले त्यो चाहिँ म चाहिँ के छ भन्नाले पनि त्यो यो यस्तो विभत्स हत्याकाण्डको, जघन्य हत्याकाण्डको, यस्तो नरपिशाचले भन्दा चर्को यस्तो चाहिँ क्रूरतम हत्याकाण्डको, यस्तो किसिमका चाहिँ अत्यन्त चाहिँ म चाहिँ यो बर्बर आतताई यस्तो चाहिँ कामको चाहिँ म चाहिँ के छ भन्नालाई भने जुन चाहिँ यज्ञप्रसाद अधिकारीको चाहिँ संयोजकतामा गएको टोलीले सम्पूर्ण ल्याएको प्रतिवेदन सत्य तथ्य उजागर हुने परे भनेर लुकाइयो, छिपाइयो, दबाइयो र अहिलेसम्म पनि दबाइएको छ। अस्ति भर्खर अस्ति चाहिँ एक हप्ता अगाडि एउटा हाम्रो पत्रकार भाइले यसो चाहिँ फोन गरेको थियो, हाम्रै अगाडि फोन गरेको, त्यो यो विषयमा राष्ट्रिय मानव अधिकार आयोगमा यो विषयमा फोन गरेको, तपाईँको चाहिँ 64 सालमा यज्ञप्रसाद अधिकारीले ल्याएको प्रतिवेदनले के भन्छ त भने त होइन, त्यो प्रतिवेदनको कुरै नगर्नुहोस्, त्यो प्रतिवेदन चाहिँ अब अहिले चाहिँ म चाहिँ बारेमा हामी चाहिँ के कुरा गरेको छैन, अहिले बाहिर भनेको छैन भने। अनि किन नभने त, किन नभन्ने त भन्दाखेरि अब यो चाहिँ हाम्रो चाहिँ राष्ट्रिय मानव अधिकार आयोग बोर्ड आयोगले चाहिँ निर्णय गर्नुपर्छ अरे। आयोगले चाहिँ म चाहिँ यो निर्णय नगरे, यस विषयमा आयोगले निर्णय नगरेको हुनाले हामीले चाहिँ म चाहिँ पब्लिकमा भन्न मिलेन भनेर भन्यो। ल भर्खर एक हप्ता अगाडिको कुरा गर्दा यतिसम्म छन् हाम्रा राज्य संयन्त्र। र अब तपाईँलाई एउटा कुरा के भनौँ भन्नलाई भनेदेखि यो सम्पूर्ण दबाउने कुराहरू त लागे, दबाई नै सकेको थियो, सिद्ध्याइ नै सकेको थियो, तर पीडितहरूले छोड्दै छोडेनन्, छोड्दै छोडेनन्। पीडितहरूलाई फेरि जो पीडितहरू यो कराउँदै हिँडे, रोइ कराई गर्दै हिँडे, काठमाडौँमा आएर पत्रकार सम्मेलन पनि गरे, जहाँ जहाँ चाहिँ डेलिगेसन पनि गए, अनि तिनीहरूलाई सम्झाउने, बुझाउने, फकाउने, फुलाउने, धम्काउने काम पनि भयो। जस्तो रुक्साना खातुन जसको चाहिँ मतलब उनको लोग्ने पनि चाहिँ मतलब त्यहाँ परेको थियो, उनी छोड्दै छोडिनन्, उनलाई सम्झाउने बुझाउने चाहिँ गरे, उनलाई जग्गा दिने भनेर भनिदियो, जग्गा दिन्छौँ बरु भनिदियो, यति पैसा पनि दिन्छौँ भनिदियो, तेरो चाहिँ मतलब तँलाई अझ एउटा घरै बनाइदिउँला भन्यो, दुनियाँ गरियो, तर उनले मान्दै मानेनन् भनेर यसले नमान्ने पऱ्यो भनेर अनि ढोकेर गोली हानिदियो। एक दिन चाहिँ म चाहिँ माइतीतिर जान लागेको बेलामा साँझ अर्को उनी एक्लै हिँड्दै हिँड्दैन थिइन्, रुक्साना खातुन एक्लै नै हिँड्ने, किनभने यिनीहरूले मार्छन् भनेर। अनि तैपनि उनलाई चाहिँ गोली हानेर मारियो। भनेपछि पीडितलाई समेत, पीडितका परिवारलाई समेत छोडेनन् जसले चाहिँ मतलब यो कुरालाई उ गर्यो भने। अब यसरी चाहिँ मतलब जुन अगाडि बढ्दाखेरिमा सबैतिरबाट निमिट्यान्न सरकार, अब भनौँ न अब सरकार प्रधानमन्त्री माधव कुमार नेपालले समेत त्यसैले अपराधीलाई काखी चापेपछि तपाईँको चाहिँ एमालेको चाहिँ एउटा हुलले नै पार्टी छोडेको छ, पार्टी छोडेर माओवादीतिर लागेको छ। त्यो बेलामा हेर्नुहोस्, त्यो बेलामा माधव नेपालले यस्ता अपराधीलाई, यस्ता राक्षसलाई काखी चाप्यो रे भनेर सम्झाउँदा पनि मानेन रे भनेर उसलाई चाहिँ मन्त्री बनाउनु त लाग्यो, अरूलाई बनाउनुहोस्, काङ्ग्रेसकै कसैले बनाउनु छ भने अरूलाई बनाउनुहोस् भनेको थिए। अनि तर उहाँले चाहिँ यसैलाई बनाउने भनेर चाहिँ काखी चापेको घिन मानेर कति एउटा हुलले पार्टी छोडेको छ र माओवादीतिर लागेको छ। अब यस्तो हजुर
हजुर, जस्तै मैले सोध्न चाहेँ होइन, अहिले यो विषय मिडियामा आइरहेको छ, अब के सरकारले कारवाही गर्ला त, के बुझ्नुहुन्छ?
होइन, कारवाही गर्न खोजेको चाहिँ देखियो अहिले होइन। अब यो चाहिँ कसरी कारवाही सुरु भयो यसमा अलिकति जाउँ। यो कसरी सुरु भयो त? यसरी दबाइसकेको, छिपाइसकेको, सिद्ध्याइसकेको, निमेट्यान्न पारिसकेको केस फेरि कसरी आयो, कसरी बिउज्यो केसमा जाउँ है, त्यो जाउँ। अब जब पछि चाहिँ म चाहिँ सुशीला कार्की प्रधान न्यायाधीश भएपछि, सुशीला कार्की जब प्रधान न्यायाधीश भइन्, अब यिनीहरूका रुनी कराउने पीडितका परिवारहरू त रुन कराउन त छोडेको छैन। अब उनीहरू त्यहाँ सर्वोच्चतिर पनि चाहिँ म चाहिँ गए, उनीहरू अब पहिले पहिलेकाले त गरेनन्, तर जब सुशीला कार्की प्रधान न्यायाधीश भइन् उनले चाहिँ सुनिन् यो, ए ओहो यस्तो चाहिँ जघन्य केसलाई त्यसरी दबाउने भनेर उनले चाहिँ म त्यो निवेदन हाल्न लगाएर निवेदन लिएर प्रधान न्यायाधीश सुशीला कार्की र डाक्टर भरतबहादुर कार्कीको संयुक्त इजलासले यो चाहिँ मतलब के छ भने महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले केस नचलाउने भनेर चाहिँ मतलब तामेलीमा राखेको चाहिँ मतलब यो सामसुम पारेर दबाएको केसलाई त्यो उल्टाएर त्यो निर्णय नै उल्टाइदिन् उनले। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुँदाखेरिमा सुशीला कार्कीले यो उल्टाइदिन्, त्यो निर्णय उल्टाइन्, निर्णय उल्टाएर अनुसन्धान सुरु गर, अनुसन्धान सुरु गरिहाल, अहिले सुरु गर भनेर एकदम कडी कडाउ र चाहिँ मतलब के छ निर्देशात्मक आदेश जारी गरिन्। निर्देशात्मक आदेश जारी गरेपछि निर्देश त्यति कडै कडा आदेश जारी गर्दा पनि कहाँ यिनीहरूले टेरेको थियो र? यो केस अनुसन्धानतिर लाग्यो होइन, यो सरकार हेर्नुहोस् लाग्यो होइन। अनि त्यसपछि चाहिँ के छ भन्नालाई भने यो सर्वोच्च अदालतमा एउटा चाहिँ यो फैसला आदेश कार्यान्वयन निर्देशनालय भन्ने छ। त्यो फैसला आदेश कार्यान्वयन निर्देशनालयले यो चाहिँ मतलब आदेश, यो आदेशमा पटक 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 पत्र लेख्यो, 6 पटक पत्र लेख्यो। हेर्नुहोस्, ताकिदा पत्र पटक पटक पत्र लेख्यो, यो कार्यान्वयनको लागि पटक पटक लेख्यो। आजित भएर पछिल्लो पत्र अस्ति भर्खर अस्ति जेठमा लेखेको पत्र, पछिल्लो पत्रमा चाहिँ अस्ति जेठमा पछिल्लो पत्रमा चाहिँ के गर्यो भने यो सर्वोच्च अदालतको चाहिँ फैसला आदेश कार्यान्वयन निर्देशनालयले यो पछिल्लो पटक लेखेको सातौँ पत्र, 6-6 पल्ट पत्र यिनीहरूले धोती लगाइदिएका हुन्। अनि त्यसपछि यो पछिल्लो पत्रमा अलि यो पनि अलिक कडा रूपमा आयो र के भन्यो भने यो तुरुन्तै चाहिँ मतलब अनुसन्धान प्रक्रिया सुरु गरिहाल्ने र सुरु भएको जानकारी दिने, सुरु भएको अनुसन्धान प्रक्रिया सुरु भएको जानकारी यहाँ दिने र हरेक महिना अनुसन्धान प्रक्रिया कहाँ पुग्यो हरेक महिना प्रगति विवरण पठाउने। र अर्को चाहिँ के लेख्यो भनेदेखि यो अनुसन्धान प्रक्रिया अझै पनि चाहिँ सुरु गरिँदैन भने सम्बन्धित पदाधिकारीलाई दण्ड जरिवाना गरिनेछ भनेर लेखेपछि यिनीहरू नाका चालले अनि बल्ल सुरु गरेका हुन्। यसरी सुरु भएको हो। एक तपाईँले अहिले जुन प्रश्न गर्नुभयो चाहिँ के त अब चाहिँ सरकारले के गर्ला भन्ने कुरामा अहिलेसम्मको स्थिति हेर्दाखेरिमा जुन अब अनुसन्धान प्रक्रिया अब सुरु भएको पनि धेरै भएको छैन, 7-8 दिन 9 दिन कति भयो अब। तर यसो हेर्दाखेरिमा सरकारले यसलाई सिरियसली लिएको चाहिँ देखिन्छ। सरकारले सिरियसली लिएको छ र जहाँ चाहिँ वास्तवमा उनीहरूका चाहिँ यी हिंस्रकहरू, यी गुन्डाहरू, यी अपराधीहरू, यी अब चाहिँ मतलब अनेक जे पनि गर्ने अब यी नरपिशाचहरूले त्यहाँ जे पनि गर्न सक्छन्, अब चाहिँ मतलब अब त्यहाँ शान्ति सुरक्षा सबै स्थितिमा चाहिँ डामाडोल आउन सक्छ भनेर त्यहाँबाट चाहिँ मतलब तुरुन्तै जब यसलाई पक्रा हुनासाथै सबैतिरबाट चाहिँ प्रहरीको चाहिँ गएर चाहिँ शान्ति सुरक्षा कायम गर्न गएको छ। त्यसले गर्दाखेरिमा जे होस् सरकारले यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक लिएको देखिन्छ र यो चाहिँ अलिकति उनीहरूको प्रयत्न पनि देखिन्छ। त्यस हुनाले यसलाई चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ। तर चाहिँ उनीहरू चाहिँ कति भने उनीहरू यसको लागि सम्पूर्ण रूपमा जस्तो एउटा कुरा अहिले चाहिँ मतलब मोहम्मद आफ्ताब आलम र उसका मान्छेहरूले त्यो चाहिँ मतलब अनुसन्धान गर्नेहरू, अनुसन्धान अहिलेको चाहिँ मतलब यो खत्रीजी जुन चाहिँ एसपी हुनुहुन्छ, त्यस्तै चाहिँ मतलब त्यहाँका सरकारी वकिल यिनीहरूलाई तर्साउने धम्काउने काम चाहिँ बेसरी गरिराखेको छ। तपाईँहरू मुद्दा कसिएर मुद्दा बनाउन लाग्नु भएको हो भने हेर्नु होला, कसिएर उनीहरूको भनाइ मुद्दा कमजोर पार खुकुलो पार मुद्दालाई यति कमजोर पार कि मुद्दा फासफुस होस्, होइन भने होइन तिमीहरू मुद्दा चाहिँ कसिएर मुद्दा बनाउँछौ भने तिमीहरूको नि परिवार छ, जहान छोराछोरी छन्, परिवार छन्, आमा बुवा छन्, तिमीहरूको नि परिवार चाहिँ ख्याल गर, आफ्नो परिवारको ख्याल गर भनेर धम्काउने काम अहिले भइरहेको छ। एक अब यहाँ एउटा कुरा चाहिँ के छ भन्नालाई भने त्यसले गर्दाखेरिमा यिनीहरूको चाहिँ जगजगी बिगबिगी देखिहाल्नुभयो नेपाली काङ्ग्रेसको ताल, शेरबहादुर देउवाजी यो चाहिँ वास्तवमा चाहिँ किन पक्डेको भनेर पो बोल्नुहुन्थ्यो। अस्ति 3 दिन अगाडि तपाईँको चाहिँ म चाहिँ यहाँ भक्तपुरमा चाहिँ त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसले आयोजना गरेको चाहिँ म चाहिँ एउटा त्यत्रो चाहिँ भेला चाहिँ चियापान शुभकामना आदान प्रदानको जन सम्पूर्ण त्यहाँको वरिपरिका सबै जनतालाई बोलाएर नेपाली काङ्ग्रेसले आयोजना गरेको त्यत्रो शुभकामना चियापान शुभकामना आदान प्रदान भेलामा सम्बोधन गर्दै हाम्रो चाहिँ शेरबहादुर देउवाजीले अनि त्यहाँबाट चाहिँ अब यो दबिसकेको केस, दबाइसकेको केस, यो चाहिँ म चाहिँ यो उसमा बिलाइसकेको केस, सामसुम पारिसकेको केसलाई फेरि चाहिँ यसलाई फेरि उधिन्ने, अहिले आएर चाहिँ पक्रिने, अहिले फेरि कारवाही प्रक्रियामा लैजाने भनेर उहाँ दारा खिटेर बोलिरहनु भएको थियो शेरबहादुर देउवाजी। भनेपछि के देखिन्छ त भन्नालाई भने तपाईँले शङ्का उठाउनुहोस् ठिक हो कि चाहिँ वास्तवमा यो चाहिँ हाम्रा चाहिँ म चाहिँ जुन अब हाम्रा नेताहरू, हाम्रा राजनीति गर्नेहरू, राजनीतिका नेताहरू, राज्य सञ्चालकहरू, अगुवाहरू, प्रशासकहरू कसरी बिकेका छन् भन्ने कुराको त घिनलाग्दो उदाहरण त लक्ष्मण नेउपाने भए, त्यो बेलाका चाहिँ ध्रुवमणि गेवाली त्यो बेलाका सरकारी वकिल कार्यालयका प्रमुख नै भए, त्यस्तै चाहिँ अर्को एउटा लामा थरका चाहिँ म चाहिँ त्यो उसका चाहिँ सशस्त्र प्रहरीका एसपी थिए लामा।
हजुर, जस्तै मैले बिचैमा रोकेँ होइन, यो प्रमाणित हुन देलान् या नदेलान् होइन, सँगसँगै भइसके पछाडि कस्तो कतिसम्मको यो एउटा जुन यस्तो अपराध छ जुन कुराको बयानै गर्न सकिँदैन होइन, कस्तोसम्मको कारबाही हुनु पर्ला त?
होइन, कारबाही त अब हामीले चाहिँ देखेको त के छ भन्नलाई भने अलिकति मेहनत त पर्छ, किनभनेदेखि अब उनीहरूले त्यो बेलाका चाहिँ प्रहरी प्रशासन सरकारी वकिलका चाहिँ प्रमुखहरू ध्रुवमणि गेवाली, लक्ष्मण नेउपाने लगायतका चाहिँ म चाहिँ त्यसपछि चाहिँ म चाहिँ त्यो सशस्त्र प्रहरीका एसपी थिए लामा थरका, ती पनि ती सबैजना यज्ञमूर्ति बन्जाडे महान्यायाधिवक्ता ती सबै राज्यै लागे। अब चाहिँ कृष्णप्रसाद सिटौला, ओम विक्रम राणा आइजिपी उनी समेत लाग्यो केस दबाउनु, सबै लागेर चाहिँ म चाहिँ दबाएर सबुत प्रमाण सबै नष्ट गरेको, सिद्ध्याइसकेको ठाउँमा फेरि उधिनेर ल्याउनलाई कम मुस्किल पर्छ भन्ने थाहा छैन, धेरै मुस्किल छ यो चाहिँ, धेरै मुस्किल। तर मेहनत गरेर ल्यायो भने अब उनीहरूलाई कारबाही त चाहिँ के छ भन्नालाई भने त्यो यो जुनीले पनि पुग्दैन, उनले चाहिँ दण्ड सजाय, त्यसपछि उनको जीवन चाहिँ कारावासमै बित्छ भन्ने कुरामा चाहिँ यकिन साथ भन्न सकिन्छ। एक अब एउटा कुरा तपाईँका चाहिँ जुन पटक पटक तपाईँले शङ्का उब्जाइराख्नु भएको छ, शङ्का लिइराख्नु भएको छ, त्यसबारेमा अलिकति म अर्को कुरा भन्छु। त्यही रौतहटमा तपाईँको यो काण्ड हुनुभन्दा, यो विभत्स चाहिँ म चाहिँ हत्याकाण्ड, यो चाहिँ विभत्स नरपिशाचिक काण्ड हुनुभन्दा चाहिँ म चाहिँ जस्ट केही महिना अगाडि 7-8 महिना 10 महिना अगाडि, 10 महिना अगाडि गौर नरसंहारको कुरा पनि गरिहालौँ। त्यो चाहिँ उपेन्द्र यादवजी, यसको चाहिँ जिम्मेवार सबैले चाहिँ उपेन्द्र यादवजीको चाहिँ म चाहिँ सम्पूर्ण उहाँकै हो, उहाँकै निर्देशनमा, उहाँकै योजनामा, उहाँकै ग्रान्ड डिजाइनमा भएको भन्छन्। उहाँ चाहिँ गौरको 28 जना जुन चाहिँ के छ भन्नाले भने त्यहाँ सबै अन्डर 30का चाहिँ माओवादीतिर लागेका चाहिँ युवाहरू थिए, माओवादीतिर लागेका युवाहरू हुन्। ती माओवादीतिर लागेका युवाहरूलाई चाहिँ म चाहिँ त्यहाँनिर एउटा के थियो भन्नालाई भने माओवादीले एउटा विशाल जनसभाको आयोजना गरेका थिए। हेर्नुहोस्, रौतहटको गौरमा यो अहिले मोहम्मद आफ्ताब आलमको यो राजपुर फरदवाको यो घटनाभन्दा केही महिना अगाडिको कुरा गर्दैछु, केही महिना अगाडि त त्यही रौतहटको सदरमुकाम गौरमा माओवादीले त्यो बेलामा चाहिँ विशाल जनसभाको आयोजना गरेको थियो र अनि त्यसपछि त्यो जनसभालाई बिथोल्नलाई उपेन्द्र यादव त्यो बेलामा चाहिँ मधेसी जनअधिकार फोरम का चाहिँ म चाहिँ मुख्य हर्ताकर्ता प्रमोटर चाहिँ अध्यक्ष उनी चाहिँ उपेन्द्र यादव अहिले मन्त्री हुनुहुन्छ, उहाँ उप प्रधानमन्त्री, मन्त्री, स्वास्थ्य मन्त्री, उहाँकै ग्रान्ड डिजाइनमा उहाँकै योजनामा चाहिँ म चाहिँ अब फेरि त्यहाँनिर इन्डियादेखि चाहिँ म चाहिँ त्यस्तै किसिमका चाहिँ हिंस्र क्रूर जल्लादहरू चाहिँ ल्याएर चाहिँ नरसंहार मचाइयो। नरसंहार ती एकैछिनमा आधा घन्टा एक घन्टा एक घन्टामा त त्यहाँ नरसंहार 28 जनालाई एकै च्यान बनाइयो, 28 जना, र त्यो पनि अन्डर 30का भर्खरका युवा, कलिला युवाहरू सबै अन्डर 30का चाहिँ अलिकति माओवादीतिर लागेका तिनीहरूलाई चाहिँ गरियो। र त्यहाँ गर्दाखेरि के कतिसम्म गरेका छन् भन्नलाई भने युवतीहरूलाई बलात्कारपछि स्तन काटिएको छ, योनिमा चाहिँ लौरो घुसाइएको छ, त्यस्तोसम्म गरियो, त्यस्तोसम्म गरिएको छ। अब कतिलाई त लखेट्दै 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 लगेर 7 किलोमिटरसम्म लखेट्दै लगेर राजदेवी मन्दिरमा चाहिँ सेरेर बलि दिएको। राजदेवी मन्दिरमा, राजदेवी मन्दिरमा मन्दिर, त्यो मन्दिरमा देवी तिमीलाई चाहिँ म चाहिँ यहाँ चाहिँ नरबलि दिइरहेको छौँ है, हामी नरबलि भने सेरेर नरबलि दिएका घटनाहरू सबै चाहिँ म चाहिँ के छ भने त्यो बेलामा त सबै चाहिँ म चाहिँ सबै चाहिँ आएको छ, सबै चाहिँ म चाहिँ यहाँ चाहिँ मानव अधिकारको टोलीहरूले सबैले ल्याएको छ। यहाँ चाहिँ पत्रकार सम्मेलन गरेर ठुलो चाहिँ म चाहिँ उनीहरूले गएर अनुसन्धान गरेर ल्याएका तथ्यहरू सबै चाहिँ बाहिर आएको छ। तर त्यो केसलाई दबाइयो, त्यो केसलाई समेत दबाइयो। हेर्नुहोस्, त्यत्रो 28 जनाको नरसंहार त्यो अहिले सम्झँदाखेरि पनि आँगै सिरिङ्ग हुन्छ। हेर्नुहोस्, अब त्यो केसलाई पनि दबाउने हाम्रो चाहिँ राज्य व्यवस्था, राज्य संयन्त्र चाहिँ गौरको नरसंहार, 28 जनाको नरसंहार, जहाँ चाहिँ मतलब के छ भन्नालाई नै युवतीहरूलाई बलात्कार गरेर स्तन काटेर योनिमा चाहिँ लौरो घुसारी घुसारीकनदेखि लिएर चाहिँ 7 किलोमिटरसम्म लखेट्दै लगेर राजदेवीमा चाहिँ मन्दिरमा चाहिँ भोग दिएर बलि दिएर त्यहाँ चाहिँ म चाहिँ यसरी चाहिँ 28 जनालाई एक चाहिँ त्यो एकैछिनमा एक घन्टाभित्रमा 28 जनालाई चाहिँ काम तमाम चाहिँ यहाँ त्यहाँ एक च्यान बनाएको त्यो कुरा दबाएको दबाई गरिएको छ। हेर्नुहोस्, एउटा कुरा। अर्को म त्यहाँ रौतहटकै अर्को कुरा गर्छु। रौतहटका के अब चाहिँ म चाहिँ मोहम्मद आफ्ताब आलमको त यो आयो। अर्को चाहिँ म चाहिँ यो हाम्रो अर्को छ प्रभु शाह त्यो पनि रौतहटकै हुन्। उनले चाहिँ गरेका, उनले चाहिँ अर्को चाहिँ उ गरेका छ, ऊ पनि त्यस्तै हिंस्र मोहम्मद आफ्ताब आलम। काशी तिवारीहरूलाई मार्नको लागि ग्रान्ड डिजाइन गर्ने प्रभु शाह। पछि यो त्यो केसको चाहिँ मतलब के छ भने केस पनि दबाउन लागिसकेका थिए, दबाइसकेका थिए, केस दबाइसके। त्यो बेला एसपी भएर गए, रौतहटमा एसपी भएर गए रमेश खरेल एसपी भएर गएपछि त्यो केसलाई उनैले उनकै आफ्नै इनिसिएसनमा प्रभु शाहले काशी तिवारीलाई मार्न लगाएको त्यो चाहिँ म चाहिँ केसको चाहिँ उनी आफै अघि सरेर आफ्नै जिम्मामा आफैले अनुसन्धान सुरु गरे रमेश खरेल एसपी त्यो बेलामा, रमेश खरेल रौतहटमा। अनि त्यसपछि त्यो गरेर त्यो अनुसन्धान गरेको फाइल चाहिँ म चाहिँ जब चाहिँ जिल्ला अदालतमा जाने भयो, सरकारी वकिल कार्यालयमा पुग्यो। सरकारी वकिल कार्यालयबाट चाहिँ म चाहिँ उता अदालतमा पेस हुन मात्र बाँकी छ, निर्णय भइसकेको छ, फाइल पेस मुद्दा पेस हुन मात्र बाँकीमा यहाँ बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, र चाहिँ म चाहिँ त्यो उनले पनि लागे, महान्यायाधिवक्ता मुक्ति प्रधानजीहरू सब लागे, बाबुराम भट्टराई आफै लागेर त्यो के अरे प्रभु शाहको नाम चाहिँ त्यो अभियोग पत्रबाट प्रभु शाहको नाम हटाऊ भनेर दबाब दिए। रमेश खरेलले मानेनन् टेरेनन् भनेर एउटा अर्ज्याल थर्को, सायद ओम प्रसाद अर्ज्याल यस्तै होइन, सरी होइन, ओम प्रसाद अर्याल होइन, जस अर्याल थर्का हुन्, अर्याल थर्का त्यहाँ चाहिँ सरकारी वकिल कार्यालयमा प्रमुख थिए। तिनले चाहिँ म चाहिँ के छ भन्नाले तिनले आफूले चाहिँ म चाहिँ यस्तो काम त म गर्दिनँ, म यस्तो काम गर्दिनँ, यसरी चाहिँ म चाहिँ अपराधीलाई, खुङ्खार अपराधीलाई म यहाँ अभियोग पत्रबाट मुद्दाबाट नाम हटाउन सक्दिनँ भनेपछि अनि त्यहाँबाट के गर्न लगाइयो त भने उनलाई 3 दिन बिदा लिन लगाएर, त्यो प्रमुख सरकारी वकिल कार्यालयको प्रमुखलाई 3 दिन बिदा लिन लगाएर अनि अर्को चाहिँ निमित्त, अर्को चाहिँ चाहिँ निमित्त दिएर त्यसरी चाहिँ निमित्त दिएर ऊ चाहिँ मुद्दा चाहिँ भन्छ पेस गरेर यो गराउने बाबुराम भट्टराई मुक्ति प्रधानजीहरूले गरे। यसरी प्रभु शाहलाई जोगाउनलाई यसो गरेका छन्। र जो चाहिँ गौरको चाहिँ 28 जनाको नरसंहार, गौरको 28 जनाको नरसंहार, त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्नालाई भने यो राजपुर फरदवाको यो मोहम्मद अफ्ताब आलमको यो यत्रो विभत्स हत्याकाण्ड भन्दा तपाईँको केही महिना अगाडि, 8-9 महिना अगाडि भएको गौरको 28 जनाको नरसंहार त्यो झन् विभत्स छ, निर्मम छ, अत्यन्त क्रूर छ, घिनलाग्दो छ, आँगै सिरिङ्ग हुनेछ। त्यसलाई दबाएको दबाई गरेको छ, अहिलेसम्म दबाई गरेको छ। दुई, अर्को चाहिँ तपाईँको के छ भन्नालाई भने मोहम्मद अफ्ताब आलमको राजपुर फरदवाको यो विभत्स हत्याकाण्डभन्दा चाहिँ 5-6 दिन मात्र अगाडि, 4-5 दिन मात्र अगाडि तपाईँको चाहिँ दाङमा अर्को चाहिँ 7 जनाले एउटै चिहान बनाएको छ, 7 जनालाई। त्यो चाहिँ खुमबहादुर खड्काजीहरूले तपाईँको चाहिँ माओवादीलाई चाहिँ बसिराखेका ठाउँमा, माओवादी निर्वाचन प्रचारतिर गएर आएका माओवादी 7 जना माओवादी एक ठाउँमा चाहिँ बसिराखेका ठाउँमा, एउटा चोकमा यसो बसिराखेका ठाउँमा ती ड्याम ड्याम गोली ठोकेर ठ्याक्कै मोहम्मद अफ्ताब आलमको चाहिँ यो घटनाभन्दा जस्ट 5-6 दिन अगाडि मात्रै भएको दाङमा त्यसरी चाहिँ भएको 7 जनालाई एउटै चिहान बनाइदिए। हेर्नुहोस्, खुमबहादुर खड्का र उनका मान्छेहरूले खुमबहादुर खड्काको निर्देशन, उनको ग्रान्ड डिजाइनमा त्यसरी चाहिँ एक सर्र गोली। फिल्ममा के हुन्छ, फिल्मभन्दा चर्को भयो। अनि तर यी सबै दबाएका छन् भनेपछि तपाईँले उठाएको चाहिँ शङ्का ठिक हो, जायज हो। अब यो अहिलेको चाहिँ मोहम्मद अफ्ताब आलमकै केसमा पनि तपाईँको चाहिँ केस चाहिँ म चाहिँ के त सजाय पाउँछ त, यसले पाउला त भनेर जुन हामी शङ्का गर्छौँ, तपाईँले शङ्का उठाउनुभयो, अहिले जनताले पनि शङ्का गरिराखेका छन्। किन शङ्का गर्ने वातावरण बन्यो भनेदेखि केसहरू यो राज्य व्यवस्था, राज्य संयन्त्र, यहाँ हाम्रा नेताहरू, यहाँका हाम्रा प्रशासक प्रमुखहरू, प्रशासकहरू, शासकहरू सबैजना चाहिँ के छ भन्नाले अपराधीको पक्षमा नै उभिएको देखिया छ। अहिलेसम्म अपराधीहरूलाई चाहिँ संरक्षण गर्ने, उनीहरूलाई जोगाउने, सब प्रमाण नष्ट गर्ने, केस सामसुम पार्ने, उनीहरू चाहिँ त्यसले गर्दाखेरिमा आजसम्म भएको चाहिँ यस्तै छ। भएको हुनाले अदालतसम्म त्यसै गरी चाहिँ गएको छ। अदालतसम्म चाहिँ हेर्नु त जम्मै चाहिँ न्याय परिषदमा पार्टीका मान्छेको बाहुल्यता छ। न्याय परिषदमा जहाँ पार्टीको चाहिँ के अरे न्यायाधीशको नियुक्ति गर्ने, न्यायाधीशको नियुक्ति अत्यन्त पवित्र ठाउँमा पार्टीका मान्छेको बाहुल्यता छ र पार्टीका झोलेहरूलाई न्यायाधीश नियुक्ति गरे छ धेरै वर्षदेखि पहिलेदेखि नै जम्मै पार्टीका झोलेहरूलाई न्यायाधीश नियुक्ति गरे अवस्था। यो सबै हेर्दाखेरि तपाईँको प्रश्न जायज छ। यो चाहिँ शङ्का गर्न पर्ने नै स्थिति छ। त्यसले गर्दाखेरिमा यसमा पनि किनभने न्यायाधीशहरूको ताल पनि देखिहाल्यो तपाईँको एनसेल प्रकरणमा, जबकि एनसेल आजभन्दा 8 महिना अगाडि तपाईँको चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतका चाहिँ मतलब त्यत्रो चाहिँ बृहत इजलासले चाहिँ गरेको फैसलालाई समेत चाहिँ त्यसलाई समेत चाहिँ फेरि डेटोरेट गर्न, त्यसलाई फेरि बिगार्न, उल्टाउन, भत्काउनलाई फेरि त्यही सर्वोच्चकै न्यायाधीशहरू प्रयोग गरेर हेर्नुहोस् त, सर्वोच्च अदालतै गनायो, सर्वोच्च अदालत रछान बनायो नि त। एनसेलकै केस हेर्नु न, यो 8 महिना अगाडि त्यत्रो चाहिँ म चाहिँ प्रधान न्यायाधीश लगायतको चाहिँ मतलब त्यत्रो बृहत इजलासले एनसेलमा एउटा सही निर्णय गरिसकेपछि फेरि त्यसलाई उल्टाउनलाई फेरि त्यहीकै सर्वोच्च अदालतका न्यायाधीश प्रयोग गरेर अहिले अब केही महिना अगाडि फेरि त्यसलाई उल्टाइयो भनेपछि त सर्वोच्च अदालतका चाहिँ न्यायाधीशहरू अब यो पार्टीका झोलेहरूलाई बनाएको चाहिँ परिणाम त देखा परिरहेको छ। त्यसले गर्दाखेरि तपाईँको प्रश्न जायज छ। चाहिँ म चाहिँ हामीले चाहिँ म चाहिँ के छ भन्नालाई भने अहिले हामीले के छ भनेदेखि यस्ता अपराधीहरूलाई सजिलै कारवाही होला भनेर चाहिँ भन्न हामीलाई अनौठो लाग्छ। कारवाही भयो भने अनौठो लाग्ने स्थिति यिनीहरूले सिर्जना गरे हो। ठिक हो, वास्तवमा शङ्का गर्नुपर्ने ठाउँ छ।
हजुर, हवस् त, यी सबै विषयमा बोलिदिनु भएको छ, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद। यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन्छु। श्रोताहरू, दर्शकहरूलाई पनि नमन गर्छु। यहाँहरूले मलाई समय दिनुभयो, संवाद गर्ने, आफ्नो विचार राख्ने मौका दिनुभयो, यहाँहरूलाई प्रणाम गर्छु।